Hello guys, welcome back to my channel. ल, आजको अब बिहानी एकदम सुन्दर तरिकाले भइरहेको छ हैन। आज चाहिँ यहाँ हाम्रो शुभ कार्यको पनि सुरुवात भनौँ कि के भनौँ, अब यो शुभ कार्यको चाहिँ आज पहिलो दिन काम हुन गइरहेको छ हाम्रो स्टार कफी, जुन चाहिँ हाम्रो मेन ब्रान्च चाहिँ न्यु रोडमा छ। फ्रेन्चाइजहरू छरपष्ट छ, तर स्टार कफीको फ्रेन्चाइज पनि यहाँ धम्पुसमा आएको छ हाम्रो। र उहाँ हुनुहुन्छ मेरो कान्छा बा जगन गुरुङ, उता हुनुहुन्छ मेरो बा समबहादुर गुरुङ। उहाँहरूले चाहिँ शिलान्यास गर्न जानु भइरहेको छ। यता हुनुहुन्छ मेरो दाइ, यता हुनुहुन्छ मेरो नाति, यता हुनुहुन्छ मेरो भाइ। आज हाम्रो चाहिँ पहिलो दिन, धर्म कर्मलाई विश्वास गरेर सबै चिजको दिन हेराएर आज चाहिँ शुभ दिन हेरेर चाहिँ कामको थालनी भइरहेको छ। दुई दाजुभाइ मिलेर
स्टार कफीबाट दाजुभाइ कफी
शुभ दिनको सुरुवात शुभ कान्छाबाबाट हुन गइरहेको छ। आज चाहिँ हाम्रो पिल्लर गाड्ने कार्यक्रम। यहाँ सबभन्दा अब मेन मिस्त्रीहरूबाट चाहिँ यहाँ पिल्लरको काम हुन गइरहेको छ। यहाँ अब सुपरभाइजर, अरू मिस्त्रीहरूले हात हाल्नुभन्दा पहिले यहाँ अब यहाँ वरिष्ठ सुपरभाइजरबाट चाहिँ अब यहाँ पहिलो बेल्चा कार्यक्रम हुन गइरहेको छ। पन्जा लगा नि यहाँ, पन्जा। हँ? पन्जा लगा नि। ल, धन्यवाद छोरो नाति।
यो त यस्तो स्वाटेको रहेछ क्या, धीरे त खुच्दैन यार। यो त हिरो रहेछ यार।
यसको अलिकति प्रब्लम भनेको कान मात्र नसुन्ने प्रब्लम छ कि।
यो हो।
हजुर। के भएर त्यो भएको?
सानोमै उस भएको।
ए।
यसको बारे चाहिँ
बच्चामा
बच्चादेखि ठुलोसम्म जोसँग पनि मिल्ने क्या।
एकदम, एकदम।
अनि हेल्पफुल।
एकदम।
के अरे, गुरुङ भन्ने पनि हुन्छ कि त्यसलाई त?
इङ्ग्लिस, गुरुङ सबै बोलिदिन्छ फेरि हो।
त्यो मन पर्छ कि बच्चा थियो, कालो कालो भुत्ती परेको। त्यसले त बच्चा हुँदा हामीले काखमा खेलाउँथ्यो क्या।
टक्क यसको लोकेसन चाहिँ गाइज हाम्रो होइन, कहाँ चाहिँ हुन्छ भन्दाखेरि ट्याक्क उठ्छ, उठेपछि चाहिँ ट्याक्कै फ्रन्ट फेसमै हुन्छ हाम्रो यहाँ स्टार कफी चाहिँ। अब बिन्स कफी चाहिँ धम्पुसमा नै आउनु पऱ्यो नि त गाइज होइन। अब यत्रो यत्रो होटलहरू छ, होटल रेस्टुरेन्टहरू छ, तर बिन्स कफी छैन। अब त्यही नेसक्याफे चलाउनु पर्छ गाइज होइन। नेसक्याफे नै हुन्छ हुन चाहिँ, तर अब फर्स्ट प्रायोरिटी चाहिँ बिन्सलाई दिइन्छ। त्यही माथि अब स्टार कफी चाहिँ हाम्रो अलिकति ब्रान्ड नै हो। अनि यसको मेन उस चाहिँ अब न्यु रोडमा भनिहालेँ मैले अघि नै, जापानमा पनि इम्पोर्ट हुन्छ गाइज होइन कफी चाहिँ। तर यो चाहिँ हाम्रो स्टार कफी चाहिँ अर्ग्यानिक कफी हो। यो चाहिँ हाम्रो नेपालको कफी उत्पादन हुने क्षेत्रबाट चाहिँ के चिज हो यस्तो बेटीवाला त्यो। यता हुनुहुन्छ मेरो दाई विष्णु प्रसाद विक, उहाँ हुनुहुन्छ आजबाट सुरु हुन लागेको कन्स्ट्रक्सनको फोरम्यान, हेल्पर। फेरि यता के के हो दाइ?
खतरा हुन्छ रहेछ त।
चिज चाहिँ फेरि अनौठो अनौठो हुन्छ फेरि यहाँ दाइसँग चाहिँ। अरूकोमा पेट्रोलवाला अनि लाइनवाला हुन्छ, दाइको यहाँ ब्याट्रीवाला हुन्छ फेरि यहाँ। यस्तो यस्तो चाहिँ
दुई स्टक हुन्छ नि यसको ब्याट्री त है।
दुइटै भएन, यसमा मिलेन।
उहाँ भनेको चाहिँ मल्टी ट्यालेन्ट हो फेरि।
कति घन्टा खप्छ?
हजुर,
कति घन्टा खप्छ?
घन्टा खासै धेरै
हेल्पर को राख्नु त नि दाइ? दाइ हेल्पर आज को हुन्छ त नि?
नन स्टप काट्यो भने
हेल्पर को हुन्छ त नि आज भनेको?
100 भोल्ट उसको।
दाइ भनेको को हुन्छ आज हेल्पर?
तपाईँ नै
मै हो।
हाल्न त दामी आउँदो रहेछ। 100 रहेछ।
मौसम खतरा छ गाइज आज। है गाइज, खाल्टो साल्टो खनखान कार्यक्रम भयो होइन। अब यहाँ पिलर गाड्ने काम हुँदैछ नि दाइ। झ्याप्प अब पिलर गाड्ने, 8 फुट अग्लो माथि जान्छ। अनि छोरो भइरहेको छ नि होइन ड्युटी? चारवटा पोल। ओ उता हुनुहुन्छ फोरम्यान, किन लाउनु भएको? फोरम्यान ओभरसियर सबै छ यहाँ। अब यहाँ हामी सब यहाँ कडा। ल यही हो पिलर, यहाँ चारवटा पिलर, ए पाँचवटा है गाइस। टक्क यहाँ हुन्छ है, इन्ट्रान्स चाहिँ यहाँबाट हुन्छ होइन। प्लस अब कोल्ड ड्रिङ्क्समा लस्सी सस्सी, फ्रुट जुस सब ड्याङडुङ। ल गाइज हिमाल हेरौँ त कस्तो छ धम्पुसको नजारा। ल है मेरो देश विदेशमा रहनुभएका साथीभाइ, इष्टमित्र, दाजुभाइ तथा दिदीबहिनीहरू, यस्तो छ यो हजुरहरूको को कसको गाउँ पऱ्यो यहाँ, को कसको माइती पऱ्यो, त्यही हो। ल है यस्तो छ। मक्का
मगा भनेको बिहान बाले
मोगा मोगा
कफी मोका।
मेरो भाइले बनाएको
बास्ना
दह्रो काम गरियो गाइज होइन। अब कफी खानु हिँड्ने। अब हिजोको काम चाहिँ यति भयो गाइज होइन। यताबाट इन्ट्रान्स हुन्छ। अब हिजो भ्लग इन पनि गरेँ होइन। अब एक दुई दिनको बनाऊँ न भिडियो, रेकर्ड गरेर राखौँ होइन। अनि टक्क फाइनल पार्ट ट्याक्क देखाइदिनु, ओपनिङ सहित इनागुरेसन प्रोग्राम सहित देखाइदिउँ भनेर के गाइजहरूलाई होइन। अब भुत्लाउनु जानु पऱ्यो अब कपाल गाइज होइन। अब यता हुनुहुन्छ यी मेरो दाई, यता हुनुहुन्छ मेरो भाइ।
Good morning.
Good one. हिजोको चाहिँ जस काम चाहिँ लुङ्गियो यो अब आज अब कपाल फेरि मुड लाउनु पऱ्यो केटा हो, के गर्ने गाह्रो छ। कपाल काट्न नि फेरि ओह्रालो लाउनु पर्छ, ओठ फुटेर छ कि गाइज यार। अब यस्तो छ यी नजारा गाइज गाइज गाइज, यस्तो छ है गाइज। अब ट्याक्क लाएर
कहाँ लागि ग्लास
कपाल फुटो बनाउनु पऱ्यो गाइज। मलाई फेरि कपाल एक इन्च पनि लामो भएपछि स्लिट हान्न मन लाउँछ कि। अब धम्पुसको बाटो पनि अपग्रेड हुँदैछ। देश विदेशमा रहनुभएका मेरा प्यारा प्यारा इष्टमित्र दाजुभाइ तथा साथीभाइ सबैजनालाई यसो देखाम होइन, धम्पुसको बाटोको अवस्था कस्तो छ। तपाईँहरू अब विदेशबाट आउने बेलामा एकदम लग्जरी फिलका साथ आउनुहुन्छ। धेरै होइन, अबको 1.5 वर्षमा होइन,
19 महिना 18 महिना बाँकी छ।
18 महिनामा कम्प्लिट भएन भने सब हुन्छ। आज चाहिँ काम भएन गाइज होइन, त्यो जुन वेल्डिङ गर्नेहरू छ उनीहरूको चाहिँ आज व्रतबन्ध रे छोराको कि। यो चाहिँ हाम्रो घर है, यो घर चाहिँ यहीँ हुर्केको होइन। यहाँ चाहिँ फेरि के अपग्रेड भइरहेछ भन्दा गाइज होइन, यहाँ यो ठाउँमा जो पनि आउनुहुन्छ नि सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ है। यहाँ जो कोही पनि यहाँ आएर चाहिँ आउँदै हुनुहुन्छ भने चाहिँ नराम्रो गतिविधि गर्नुभन्दा अगाडि चाहिँ सचेत हुनु होला गाइज होइन। अहिले चाहिँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ तपाईँ यो टोलभित्र चाहिँ। यो चाहिँ मेरो कान्छा बाको घर, त्यो चाहिँ मेरो साइला बाको घर, त्यो चाहिँ उतापट्टि फेरि भथेको घर, यता माथि फेरि राज दाईको घर। औ यताबाट जाने कि तिमीहरूमा उता निक्लिने। उता तलपट्टि मेरो साइला बाको घर, यतापट्टि फेरि बाथेको घर, त्यो पनि बाथे नै भयो। उहाँ पनि बाथे। यस्तो छ नजारा। अब यहाँ फागुन चैतमा पूजा हुन्छ फेरि यहाँ। यहाँ चाहिँ कतिवटा मन्दिर छ भन्दा एउटा, दुईवटा, तिनवटा, चारवटा मन्दिर चाहिँ पूजा हुन्छ। ल गाइस के भयो यस्तो अलि भाइ च्यात्तियो होला हेर त यार। ए पहिला यो बाटोबाट यार गुच्चा खेलिन्थ्यो यार, माटुक्ने खोच्याङ खोच्याङ गरेर गुच्चा खेल्ने, अनि जो लास्टमा पर्छ त्यही चाहिँ खच्याङ खच्याङ गर्दै आउनुपर्ने। आ उता पारिबाट च्यान डाँडा उता त्यताबाट आइन्थ्यो। अनि खुट्टा टेक्ने बित्तिकै गोलीगाँठोमा चाहिँ पक पक गुच्चाले हान्ने। यता यी मेरो छोरीहरू, ओ घोकल दाइको छोरी। हजुर क्या रे मैं दो बच्चे के मारे। अब हेरौँ है गाइस धम्पुसको बाटो के छ कसो छ होइन।
स्टेसन आयो गाइज, यहाँ स्टेसन चाहिँ होइन। पहिला वेट नापेर आऊँ दाइ, वेट नापौँ है। दुःख कुरो गाइज, वेट बढेछ यार, म्याचिस माछोरो 76 भएछ नि त। ए छोटु के छ छोटु नि हेर्दा हेर्दा यत्रो भइसक्यो यार। छोटुवा क्या हलवा?
बोला
Before and after.
ठिक छ नि।
ए ल भन्नु, अस्ति कसले बिगारिदिएको हो? उहाँ दाइको कपाल बिगारिदिएको अरे अस्ति। त्यस्तो गर्नु भन क्या यार।
एकचोटि काट्दा काट्दा तिमीले मिलाइदिएको हुन्छ।
यहाँ चाहिँ टक्क दिनु पर्दैन यहाँ मैले फेरि।
यो अर्को
कस्तो काट्ने के काट्ने भनेर हिँच दिनु पर्दैन, ड्याङ डुङ।
तिनजना रुखमा फालेर
सब। ल गाइज यस्तो भयो,
घुमाउनु
खतरा भयो। ल घरले काट्नु हो, धन्यवाद।
फुटु।
ल पछि आउँछु फेरि है। हाम्रो एरिया है गाइज। म यहाँ आउन थालेको चाहिँ त्यस्तै लगभग 12 वर्ष जति हुन होला। रेस्टुरेन्टको नाम चाहिँ यो हो गाइज होइन, ग्युमे। ग्युमे हो मेरो दाइ, नमस्ते, वाट्सअप। उहाँ हुनुहुन्छ साउजी। यहाँको एङ्गल चाहिँ हानेको खतरा क्लियर फेरि कुरोदेखिबाट क्लियर होइन। ल सुप आयो गाइज, तातो तातो। ल धन्यवाद बहिनी।
एकपल्ट ग्याप गरेर।
दिदी ड्राई मिक्स खान्छ छुट्टीले। दिदी ड्राई मिक्स भन्नु कि मोमो? एक प्लेट ड्राई मिक्स प्याक गरिदिनु त।
त्यसो भयो भने हावा।
अचार नहाल्ने।
गाउँमा चाहिँ उनीहरूको जग्गामा के अरे बुद्ध चिक्ने थाहा हो।
मिठो मिठो होइन।
कनी कनी खाने के यार त यार।
गाउँबाट आएको, कहाँबाट आएको है?
जङ्गलबाट। मेरो दिदीले एकदम मिठो बनाएर खुवाउनु भयो, धन्यवाद।
हस्, thank you.
म हजुरहरूको कति वर्षदेखिको ग्राहक रे? 12 वर्ष।
12 वर्ष, 13 वर्ष भयो होला।
12-13 वर्ष।
हामी 16 वर्ष भयो।
धन्यवाद दिदी।
हस्।
साउजी, धन्यवाद।
हस्, धन्यवाद। फेरि फेरि आउनुहोस्।
ओके भयो, म सधैँ यहीँ हो नि।
हस्, thank you.
दाइ ल गयो दाइ, जान्छु दिदी, ल बहिनी जान्छु है। ल अब यहीँबाट बाई बाई हानिदिउँ गाइज, अब चल्याङ सार्नुपर्छ।